हेलो एभ्रिवान, रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म रबना बादीको तर्फबाट नमस्कार। र आज हामीसँग हुनुहुन्छ 3 वर्ष अगाडिदेखि हाम्रो म्युजिक क्षेत्रतिर, हाम्रो साङ्गीतिक क्षेत्रतिर अगाडि पाइला लम्काइरहेकी एकदम यङ सिङ्गर हुनुहुन्छ अनु चैधरि। र आज हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ।
Thank you, नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
कसरी बितिरहेछ त दिनहरू?
एकदम रोमान्टिक तरिकाले, एकदमै राम्रो तरिकाले बितिरहेछ भनौँ।
भेट्न गाह्रो भयो नि हामीलाई।
एकदमै गाह्रो भयो नि।
अनि आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि अब यतै प्रोग्राममै भनौँ, अनि के अरे रेकर्डिङहरू निरन्तर भइरहेछ, रेकर्डिङ प्रोग्राममा।
अब सिङ्गर हुनुहुन्छ, यति राम्रो भोइस छ, तपाईँलाई अब भेट्न पनि एकदम गाह्रो भयो के, कति बेलाबाट भेट्न खोजिरह
होइन, मलाई भयो कि तपाईँहरूलाई भयो, मलाई भयो कि तपाईँहरूलाई भयो गाह्रो।
होइन, त्यो गाह्रो हुनु छुट्टै ठाउँमा छ। र हामी अहिले विशेष त हामी दसैँ विशेषको लागि हो, यो दसैँ र तिहार विशेषको लागि हामी छौँ यहाँ। र तपाईँको दसैँ चाहिँ कसरी बित्यो, कहाँ गएर बित्यो?
म चाहिँ दसैँमा अब के गर्ने, दसैँमा प्रोग्रामहरूमा गाएर नाचेर नै बित्यो। तर दसैँमा चाहिँ म कैलाली गएको थिएँ गाउँमै। एकदमै जे होस् एकदमै रमाइलो तरिकाले बित्यो भनौँ।
तपाईँ एउटा चौधरी कल्चर, थारू कल्चरदेखि हुनुहुन्छ, तपाईँकोमा यो दसैँ जसरी मनाइन्छ नि तपाईँहरूको कल्चरमा खास कसरी मनाइन्छ त्यो?
खास अब कसरी मनाइन्छ, बेग्लै हुन्छ नि चौधरीहरूको त, अब कसरी भन्ने, अब तपाईँहरूको मैले थाहै छैन होइन, कसरी मनाउँछ।
हाम्रोमा त अब दसैँहरूको जमरा लगाउँछ, टिका लगाउँछ है, लाउँछ।
हो, त्यो पनि हामीले टिका जमरा त हाम्रो पनि लाउँछ नि, लाउँछ,
तर तपाईँहरूकोमा अब खानेकुराहरू हुन्छ नि, एउटा खालको ढिक्री भन्छ, अनि अरू अरू कस्तो पकवानहरू
ढिक्री भन्छ। त्यो दसैँमा भनेको खास स्पेसल भनेको ढिक्री नै हो क्या हाम्रो चौधरी समाजमै।
दसैँमा त्यही त ढिक्रीहरू पाक्छ। अनि एकदम के करिबन आजदेखि 3-4 वर्ष अगाडिदेखि त मेरो साथीहरू पनि, चौधरी साथीहरू चाहिँ मैले धेरै बनाउने गर्थेँ कि, अनि उहाँहरूले चाहिँ पहिलोपटक हामीलाई लैजानु भयो क्या आफ्नो गाउँमा दसैँ मनाउन। अनि त्यो थारू नाच बुढोहरूले पुर्ख्यौलीहरू नाच्ने अनि ढिक्री बनाउने के, त्यसमा चाहिँ चिनी नै नमिसाएको के, खाँदाखेरि पनि चामलको मात्रै
होइन, चिनी कसैले चिनी मिसाउँछ होइन, कसैले नारिवल बादाम सबै मिसाउँछ क्या, तर एकदमै मिठो हुन्छ ढिक्री।
ढिक्री, त्यही त ढिक्री है। अनि तपाईँको अहिले तिहार चाहिँ कहाँ मनाउनु?
तिहार चाहिँ अहिले ठाउँ ठाउँबाट फोन आइरहेको छ प्रोग्रामको लागि, त्यो त्यहीँबाट त्यहीँ जाने प्रोग्राममा, घरमै जाने।
प्रोग्राम घरमै जाने। अनि तपाईँको चाहिँ अहिलेसम्म तपाईँले म्युजिक भिडियोहरू धेरै दिनुभयो, आरुष म्युट पे रखो। तपाईँहरूले म्युजिक भिडियोहरूमा अब तपाईँ सिङ्गर भइसकेपछि तपाईँले धेरै थारू कल्चरहरूका गीत पनि गाउनुभयो, हामीले सुनिरहेको नै हो। अहिले इन्टरभ्यूमा पनि धेरै आउनुहुन्छ, समूहबाट पनि गीत हालिरहेको भेटाइरहेका हुन्छौँ हामीले। धेरै आवाज तपाईँको एकदम मिठो छ। अहिले तपाईँले एउटा मुभीमा पनि तपाईँले गीत गाउने मौका पाउनुभयो, अवसर पाउनुभयो। एकछिन हामीलाई त्यो गीत गाएर सुनाइदिनुहोस् जुन तपाईँको मुभीमा गएको छ।
मुभीमा मैले दुई तिनवटा मुभीमा मैले गाइसकेको छु चलचित्र। म एउटा सुनाउँछु। मरे भने मरेको पल तिम्रो काख नहो, बाँचे भने हरेक पल तिम्रो साथ नहो, छातीभरि तिम्रै नाम खोपेकी छु हेर, मुटुभरि तिम्रै माया रोपेकी छु हेर, मरे भने मरेको पल तिम्रो काख नहो, बाँचे भने हरेक पल तिम्रो साथ नहो।
Wow, really such a nice voice. Very very beautiful voice. एकदम राम्रो भोइस छ तपाईँको। अनि तपाईँको चाहिँ खास अहिले तपाईँको स्टडी जुन गरिरहनु भएको छ, अहिले तपाईँको चाहिँ हामी स्टडीतर्फ जान्छौँ, कहाँसम्म पुग्यो होला?
अहिले चाहिँ इन्टर
इन्टर क्लियर भयो?
छैन भएको छैन, पढाइ स्टडी चाहिँ त्यही छ कैलालीमै।
इन्टर क्लियर भएको छैन, कैलालीमै गर्नुहुन्छ। अनि काठमाडौँमा चाहिँ तपाईँ रुम लिएर
अहिले चाहिँ यता त्यही सङ्गीतको सिलसिलामा यता बसिरहेको
सङ्गीत सिकिरहनु भएको छ कि तपाईँको कम्प्लिट भयो?
होइन, अहिले सिकेकै छैन, 3 महिना मात्र लिएको छु सङ्गीत, बिचमा फेरि ग्याप गरेर अहिले अब दीपावली पछि फेरि जोइन गर्छु।
यो काठमाडौँमा चाहिँ तपाईँ एक्लै बस्नुहुन्छ या?
म चाहिँ एक्लै बस्दिनँ, कहिलेकाहीँ फुपू आउनुहुन्छ या एकजना दिदी हुनुहुन्छ, हामी सँगै बस्छौँ।
अनि तपाईँको हामी बाल्यकालतर्फ जाउँ, तपाईँलाई यो सिङ्गर बन्ने तपाईँको मनमा चाहना चाहिँ कसरी जाग्यो?
होइन, म यो कुरो त म पनि अचम्मै लाग्छ होइन, किनकि मैले सानैदेखि गीत त धेरै गाउँथेँ होइन, तर मैले सोचेको पनि थिएन गीत गाउँछु भनेर। एकदमै रहरै थिएन कि मेरो कि सिङ्गर के हो, कसरी गीत गाउने त्यो मलाई थाहै थिएन। तर गीत चाहिँ म गाउँथेँ, सानैदेखि गाउँथेँ। तर मलाई यो सिङ्गर बन्छु, मिडियामा आउँछु यसरी भनेर मलाई त्यस्तो लागेको पनि थिएन होइन, त्यस्तो चासो पनि थिएन, इच्छा पनि थिएन होइन। तर मैले फर्स्टमा जुन गीतहरू गाएँ, गाउँदै गाएँ, मेरो रुचि नै त्यति नै बढ्दै गयो होइन, त्यसरी नै आयो भनौँ।
तपाईँको चाहिँ बाल्यकालमा जब तपाईँ अब हुन्छ नि 1-2 क्लासमा पढ्दाखेरि, 3-4 क्लासमा, करिबन 5 क्लासमा साथीहरूले चाहिँ म ठुलो भएपछि यस्तो बन्छु, म डक्टर बन्छु, कसैले म नर्स बन्छु, कसैले के बन्छु भनेर भन्छ। तपाईँ चाहिँ के बन्छु भनेर, तपाईँ कि म सिङ्गर नै बन्छु भन्ने इच्छा थियो कि अरू केही?
म त मेरो चाहिँ इच्छा चाहिँ टिचर बन्छु भनेर एकदमै ठुलो रहर थियो।
यस्तो
टिचर
जोक जस्तो लाग्यो कि टिचर बन्छु भन्दा यति राम्रो भोइस।
होइन, मलाई अब त्यस्तो सोचेको पनि थिएन त। म गीत चाहिँ गाउँथेँ म, तर मैले पढ्थेँ होइन, साथीहरू बिच गीतहरू सुनाउँथेँ, एकदमै राम्रो छ भनेर भन्नुहुन्थ्यो साथीहरू सबैले होइन। तर म सिङ्गर बन्छु, मिडियामा आउँछु भन्ने यो चाहिँ म जिन्दगीमा लाइफमा पनि सोचेको थिएन।
तपाईँ सिङ्गर बन्नुमा सबैभन्दा ठुलो हात कसको छ?
अब सबैभन्दा ठुलो आर्ट भनेपछि मम्मी बुवाको नै भनौँ, किनकि मैले यो क्षेत्रमा आउँदाखेरि सबभन्दा ठुलो सपोर्ट भनेको मम्मी बुवाको, घर परिवार फ्यामिलीको परिवार चाहिन्छ नि त।
तपाईँलाई चाहिँ
तर मैले यो क्षेत्रमा आउँदाखेरि फर्स्टचोटि मम्मी बुवाबाट केही पनि बाधा आएन त्यस्तो। फर्स्टदेखि नै, सुरुदेखि नै मलाई एकदमै सपोर्ट गर्नुभयो मम्मी बुवा।
मम्मी बाबाहरूले सपोर्ट गर्नुभयो हजुरले। अनि तपाईँको चाहिँ फर्स्ट सङ चाहिँ जब तपाईँले गाउनुभयो, फर्स्ट टाइम गाउनुभयो, त्यो चाहिँ सङ कसले तपाईँलाई अफर गरेको थियो?
मैले चाहिँ फर्स्टमा चौधरी कल्चरल गीत गाएँ होइन, जुन हाम्रो एकदमै चौधरी एकदमै मणिराम दाई हुनुहुन्छ हाम्रो, चौधरी कल्चरल गीत गाउने एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँले नै मलाई फर्स्टमा स्थान दिनुभयो, त्यहाँबाट सुरु भयो।
चौधरी कल्चरको। एकचोटि त्यही गीत जाओस् न, तपाईँको फर्स्ट सङ।
अरे पर
अनि सबैले बुझ्छ मजाले, म त झन् चौधरीकै बुढी हुन लाग्यो, अब मजाले बुझ्छ।
त्यो बुझ्नुहुन्छ कि बुझ्दैन होइन? ठिक छ।
स्टार्ट।
अरे बैगम तुरे गैली रामा हो हे बैगम बरिए गरला महिना रसा खतवा वेदना बिछु सालै।
यति नै छ है, एकदम बुझ्न त बुझेन, तर तपाईँको भोइस चाहिँ यस्तो यस्तो छ, यस्तो सुरिलो छ तपाईँको भोइस कि म आफै सिङ्गर भएर नि तपाईँ साँच्चीकै एकदमै प्यारो, एकदमै मन छुने भोइस छ तपाईँको।
सुन्यो। ए thank you.
म तपाईँसँग अब हुन्छ नि, जब फर्स्ट टाइम कसैले गीत अफर गर्छ आफूलाई एकदम खुसी हुन्छ, त्यो तपाईँको फिल चाहिँ कस्तो थियो त्यतिखेर?
एकदमै खुसी, अब खुसीको त कुरै नगरौँ होइन, किनकि मैले फर्स्टमा जुन नेपाली गीत पाएँ होइन, जुन मलाई तारा उत्तम जिङलिङको दाइले मलाई फर्स्टमा स्थान दिनुभयो, एकदमै खुसी लाग्यो। सोचेँ होइन, म एकदमै चौधरी समुदायकी छोरी होइन, म भएर अनि मलाई एकदमै अवसर पाएँ, जो खुसी लाग्यो मलाई।
तपाईँको फिलको बारेमा त हामीले सोधिसक्यौँ, हामी अब जान्छौँ तपाईँको बाल्यकालतिर। तपाईँ सानोमा चाहिँ कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब सानैमा म त मलाई थाहा छैन होइन, थाहा छैन कस्तो थिएँ म, के गर्थेँ होइन, अब भनिसकेँ नि।
आजभोलि गाउँमा जाँदाखेरि तपाईँलाई हुन्छ नि, अब तपाईँ एउटा सेलिब्रेटी भइसक्नुभयो है, सेलिब्रेटीहरूको यति हिट हिट गीतहरू दिनुभएको छ, यति राम्रो भोइस छ तपाईँको, भनेपछि अब गाउँमा जाँदाखेरि तपाईँको जुन साथीहरू हुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ जस्तै हुन्छ नि
अब जे होस्, अब पहिलादेखि नै अब सबै गाउँमा जाँदाखेरि एकदम सबैको दृष्टिकोण नै फरक भएको छ क्या सबैको भन्नाले अब सबैले आदर गर्छ होइन, उनको बोलाइमा दृष्टिकोणमा सबै फरक छ, सबैले माया गर्छ अहिले, सबैले हाम्रो छोरी यताउति पुग्यो भनेर एकदमै खुसी हुन्छ।
भन्नाले? पहिला त्यस्तो त हुन्छ, अब पहिला भर्खर भर्खर सिङ्गिङ गर्दाखेरि अब कसैले हुन्छ नि गाउँलेहरूले कुरा काट्ने,
त्यस्तो चाहिँ मेरो लाइफमा चाहिँ त्यस्तो भएन।
तपाईँ यति राम्री हुनुहुन्छ त्यही भएर होला।
नै त्यस्तो त त्यस्तो कुरो नगर्नुहोस् होइन। मैले भने नि अघि नै, मम्मी फर्स्टदेखि नै सुरुदेखि नै मम्मी बुवाको एकदमै फुल्ली सपोर्ट थियो होइन। तर त्यस बिचमा हाम्रो गाउँको सबै मान्छेले चाहिँ त्यस्तो नेगेटिभ सोचले हेराइले कसैले पनि हेरेन, त्यस्तो भएन।
एकदमै एकदमै। अनि अनुजी, तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, तपाईँ यति राम्री हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ, एउटा ब्युटिफुल यङ सिङ्गर हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्डको त कुरा नगर्नु।
धेरै छ,
अब बोयफ्रेन्ड भनेको के हो, केटा साथी होइन बोयफ्रेन्ड भनेको।
मतलब आफ्नो लाइफ पार्टनर,
हो त्यस्तो होइन, नाइन त्यस्तो छैन। अब फेसबुकहरूमा त्यस्तो आउँछ होइन, हेलो हाई कति आउँछ कति, तर मैले चाहिँ अहिलेसम्म सिङ्गल छु, त्यस्तो छैन।
भावी जीवन।
बोयफ्रेन्ड चाहिँ छैन,
वाइफाई छ, बोयफ्रेन्ड छैन, वाइफाई छ।
वाइफाई छ।
वाइफाईको आडमा अलिकति माथि।
त्यो त अब समयले आफै लग्छ नि त।
अनुजीको चाहिँ पछि यदि तपाईँले आफ्नो लाइफ पार्टनर रोज्न खोज्नुभयो, चाहनुभयो भनेपछि कस्तो खालको लाइफ पार्टनर खोज्न सक्?
कहिले, अहिले कि पछि?
अहिले खोजे खोज्नु, पछि खोजे खोज्नु।
होइन, मैले अहिले चाहिँ मलाई त्यस्तो कुरामा मैले ध्यान पनि गर्दिनँ होइन, केयर पनि गर्दिनँ त्यस्तो कुरामा। म कोसँग कस्तो केटासँग बिहे गर्ने अनि कस्तो हुन्छ।
नै मनमा त होला नि मेरो सपनाको राजकुमार यस्तो
अब सबै अब प्रत्येक केटीको होइन, प्रत्येक गर्ल्सहरूको सोचाइ के हुन्छ भनेपछि एउटा राम्रो केटा पाऊँ होइन, एकदमै माया गरोस्, त्यही त हुन्छ नि। अब मेरो पनि त्यही छ नि, भोलिको दिनमा म बिहे गर्छु होइन, मेरो त्यो होइन होइन है, त्यस्तो कुरा होइन है, हुनेवाला एकदमै माया गरोस् होइन, साथ होस्।
बच्चा हुन्छ। फ्यामिली चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ
फ्यामिली चाहिँ एकदमै न्युक्लियर,
है? बम ब्लास्ट गर्ने जस्तो निक्लियो।
एकदमै नाइ जोइन्ट नो
जोइन्ट फ्यामिली चाहिएन एकदम, त्यसो भए अनाथ खोज्नु पर्यो।
चाहिएन, न्युक्लियर एकदमै।
जोइन्ट फ्यामिली मन पर्दो रहेनछ।
हो, जोइन्ट फ्यामिली भनेको अब को हुन्छ, मम्मी बुवा हुन्छ, अब श्रीमान हुन्छ, म हुन्छु,
जोइन्ट फ्यामिली भनेको त्यो हुँदैन। जोइन्ट फ्यामिली भनेको मतलब यति यति कन्फर्म भयो कि अनुजीको चाहिँ घरको एक्लो छोरासँग बिहा हुने रहेछ
नाइ न्युक्लियर भनेको हो। त्यही त हुन्छ नि केटीहरूको सोच।
है। अनि 3-4 जना दाजुभाइ भेट्यो भने हुने भयो, भेट्यो भने त्यसैमा 2-3 जना नन्द आमाजूहरू भेट्यो भने
अब के अन्त भयो भने गर्ने, अब
गर्नुहुन्छ।
त्यस्तो अब कुरै सोचेको छैन मैले, त्यस्तो के हुन्छ भविष्यमा गएर
तपाईँ यति राम्री हुनुहुन्छ, यदि तपाईँलाई सिङ्गर त हुनुहुन्छ नै तपाईँ, यदि तपाईँलाई मोडलिङमा पनि अफर आयो, ल अनुजी तपाईँलाई मोडलिङमा पनि लिन्छौँ भनेर भन्नुभयो भनेपछि उता त यसो त एक दुईवटा सङ पनि देखेको छ तपाईँले आफूले मोडलिङ गरेको।
होइन। मैले गरेको छैन मोडलिङ। अब के अरे प्रस्तावहरू आउँछ होइन मोडलिङ गर्ने, तर मैले खासै इन्ट्रेस्ट छैन मोडलिङमा चाहिँ,
यदि अरू टाइममा आयो तपाईँलाई त्यो सङ एकदम मन पर्यो भनेपछि चाहिँ
यसैमा सीमित छु म। त्यो अब होइन, यस्तो अब सुटिङ गर्नलाई होइन, मतलब मोडलिङ गर्नलाई त सबै कुरा हुनु पऱ्यो नि, एक्टिङदेखि लिएर रूप रङ सबै हुनु पऱ्यो नि।
ओके, रूप रङ त तपाईँसँग छ नै है,
त्यस साथै साथै होइन एक्सप्रेस एक्टिङहरू चाहियो नि, पऱ्यो नि।
रूप रङ्ग त छ नै, त्यसैमा पनि तपाईँको यो के अरे राइट साइडको डिम्पल बस्छ, त्यो एकदम छ, हाँसो एकदम राम्रो छ, ती अलिकति चुरोट खानुहुन्छ क्या, गिजा निलो छ, कालो छ
ए होइन अनि त्यस्तो क्वेसन नगर्नु न, होइन छोरोको के कुरा गर्नु, केटी मान्छेलाई त्यस्तो शोभा दिँदैन होइन,
है। नै हाम्रो यो लाइनमा हुन्छ नि अलिकति जाम्न।
हुँदैन। अब प्रत्येक मानिस एउटै हुँदैन नि त, मान्छे एउटै हुन्, तर प्रत्येक मान्छेको
तपाईँले चाहिँ आजसम्म ड्रिङ्क गर्नुभएको छ कि छैन?
मैले जिन्दगीमा ड्रिङ्क गरेको छैन आजसम्म।
ड्रिम चाहिँ होला, पछि पछि एकदम त्यो भइसकेपछि ड्रिम चाहिँ होला, ड्रिम पनि छैन, just a good girl.
ड्रिम होइन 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 होइन, ड्रिम पनि छैन, किनकि त्यो खराब कुरालाई किन हामी लिने हो कि नै?
Yes,
सबैले होइन राम्रो कुरालाई लिन्छ। अब त्यो ड्रिङ्क भनेको त्यो जाँड रक्सी होइन, त्यो खराब कुरा होइन र।
एकदम
अब खराब कुरा किन लिने होइन?
समाजका विकृतिहरू है, त्यही त एकदम एकदम राम्रो सोच विचार।
हो त नि।
तपाईँको घरमा चाहिँ कतिजना फ्यामिली हुनुहुन्छ?
हामी 5 जना छौँ, म, दुईवटा बहिनी छ अनि मम्मी बुवा।
कति? बहिनी पनि तपाईँहरू जस्तै राम्री हुनुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ कि
बहिनीहरू पढ्छ, एकदम स्टडी गरिरहेको छ, ट्यालेन्ट छ मेरो बहिनीहरू।
है? तपाईँ ट्यालेन्ट होइन र?
म पनि पढ्छु।
नै बहिनीहरू ट्यालेन्ट छ भन्ने हिसाबले अब तपाईँ
अब मैले त्यो आफूले अब ख्याल गर्ने कुरा होइन नि त। अब सबैले अब मेरो अब सब अरूले
एकदमै हामीसँग हुनुहुन्छ अहिलेको निकै चर्चित सिङ्गर हाम्रो अनु चौधरी। र तपाईँले अहिले हेर्दै हुनुहुन्छ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो रोमान्टिक नेपाललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेरि हामी अनु चौधरी सँग नै जान्छौँ। र अनुजी, फेरि तपाईँको मुखबाट एउटा गीत जाओस्,
कुन गीत?
तपाईँलाई जुन आउँछ।
म एउटा हिन्दी गीत गाउँछु ल।
Okay okay.
कितना पागल दिल
वाह, एकदम राम्रो भन्छ नि सिङ, कसैमा कसैको मुखमा सरस्वती नै बसेको हुन्छ भनेको नै यही होला है। एकदम राम्रो भोइस छ तपाईँलाई। तपाईँको कार्यप्रगतिको धेरै धेरै शुभकामना र तिहारको पनि शुभकामना। र तपाईँ अघि हामीले कुरा पनि गरेका थियौँ, तपाईँलाई अब धेरै जसो इन्डियाको सिङ्गर गायकसँग पनि तपाईँलाई कम्पेरिजन गरिन्छ भनौँ। तपाईँ भोइस अफ नेपाल छ अनि तपाईँको हुन्छ नि सिङ्गिङको कम्पिटिसनहरू, त्यसमा चाहिँ जाने सोच कतिको बनाउनु भएको छ?
त्यसमा चाहिँ अब पहिल्यै बनाउनु पर्ने सोच होइन, जान त एकदमै, तर अहिले चाहिँ लाग्दैन। तर मैले भोइस अफ नेपालमा चाहिँ अब योचोटि मैले गएन, अर्कोचोटि सायद जान सक्छु। भोइस अफ नेपालमा जान्छु।
अर्कोचोटि पक्कै पनि जानुभयो भनेपछि विनर तपाईँ नै हुनुहुन्छ, त्यो हामीलाई थाहा छ। हाम्रो हरेक नेपालीहरूको मनमुटुमा बस्नु भएको छ। धेरै आजभोलि तपाईँ धेरैले इन्टरभ्यूमा पनि हेरिरहेका हुन्छन्। र मलाई पहिलो पटक तपाईँसँग भेटेको मलाई याद छ, जतिखेर हाम्रो हेजनल एमडी दाईले गाउँघरको सङ दिनुभएको थियो, त्यो तपाईँको सङमा मैले मोडलिङ गरेको छ है। एकचोटि त्यो गीत चल्छ
हुन्छ। गाउँघरको गाउँघरको सँगै सँगै तिम्रो, सँगै सँगै तिम्रो मायामा मुटु ढुकढुकाउँछ, यादले आँखा तिलपिलाउँछ। गाउँघरको गाउँघरको।
एकदम। यो जुन सङ छ, यो सङमा चाहिँ हाम्रो फर्स्ट मिट थियो है, हाम्रो फर्स्ट मिट थियो, मतलब फर्स्ट टाइम भेटेका थियौँ हामी। र यो सङ उहाँले गाएको, तर मोडलिङ चाहिँ मेरो छ हाम्रो हेजनल एमडी दाईकोमा। र त्यस पछाडि हामी बिचमा विलुप्त भयौँ, आज भेट्न पाएँ, एकदम खुसी लाग्यो। आजभोलि तपाईँको कार्यप्रगतिको शुभकामना दिन चाहन्छु। सिङ्गिङमा यसरी नै लागिरहनुहोस्, यसरी नै लागि पर्नुहोस्। र अन्त्यमा तपाईँ आफ्नो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो अहिले हेर्दै बस्नुभएको सम्पूर्ण मेरो प्यारो प्यारो दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु र अहिले सुन्नुभयो कस्तो लाग्यो, एकदमै सल्लाह सुझाव दिनुहोला र एकदमै माया गरिदिनु होला। सायद मेरो गीतहरू अहिले बजारमा आइरहेको छ, नेपाली चलचित्र मुभीको गीतहरू र एल्बमको गीतहरू आइरहेको छ, एकदमै माया गरिदिनु होला र आगामी दिनमा पनि यसरी नै मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला, यही भन्न चाहन्छु।
र अन्त्यमा हाम्रो रोमान्टिक नेपाल हेरेर बसिरहनु भएकोलाई
उहाँले पनि यही भन्न चाहन्छु, सबैले हेरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला, आउने दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यति टाढादेखि आउनुभयो, टाइम नहुँदा नहुँदै पनि हरेक जामलाई छिचोल्दै छिचोल्दै। र तपाईँलाई तिहारको पनि धेरै धेरै शुभकामना। फेरि पनि अरू फलोअप भिडियोहरू बनाउनु पर्यो भने हामी फेरि तपाईँलाई सम्झिनेछौँ।
हस्, thank you.
हजुर, छुट्टिने मन नहुँदा नहुँदै पनि हामी अनु चौधरीबाट छुटिन विवश भएका छौँ। हामी फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ पेश गर्ने नै छौँ। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि हामी यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने म रबना बादी बिदा हुन चाहन्छु। हस्त नमस्कार।